नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज जनै पूर्णिमा, धेरै नाम तर एउटा पर्व जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी अथवा राखी दिवस, विभिन्न नामले पुकारिने रक्षाबन्धन र नेवारहरूले अझै गुन्नी पुन्नी पनि भन्ने गर्दछन्। अब यो जनै पूर्णिमाको पृष्ठभूमि के छ? यो जनै पूर्णिमालाई बहु नाम किन दिइयो? हाम्रो धर्म, संस्कृति, परम्परा नेपालीहरूको गौरव हो। हामीले जनै पूर्णिमा त मान्छौँ, तर यसको पृष्ठभूमि के छ? यो किन मानिन्छ? यो के को प्रतीक हो? चाडपर्वहरू एउटा दुःख बिसाउने, रमाइलो गर्ने, परिवारका सदस्यहरू जम्मा हुने, यसले एउटा मनोरञ्जन प्रदान एकातिर गर्छ भने यसको छुट्टै धार्मिक र सांस्कृतिक महत्त्व पनि रहेको हुन्छ। मिथिला दर्पणमा हामीले नेपालको धर्म, संस्कृति, परम्परालाई उजागर गर्ने हिसाबबाट कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। आज विशेष चाड, नेपालीहरूको चाडपर्व सुरु भयो, चाडपर्व उद्घाटित भयो। यो जनै पूर्णिमा धागो बाँध्ने, डोरो बाँध्ने भन्छ, रक्षाबन्धन गर्ने, त्यसै गरी दिदीभाइहरूले राखी बाँध्ने अनि जनै लगाउने, एउटा वयस्कताको परिचय, केटा मान्छेहरूले जनै लाउने, यसको के महत्त्व छ, यसको किन महिमा छ, कस्तो महिमा छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र आजको मिथिला दर्पणमा प्रज्ञा परिषदका सदस्य, विद्वान अनि सामाजिक शास्त्र विभाग प्रमुख नेपाल प्रज्ञा प्रतिष्ठानका प्राध्यापक दिनेशराज पन्त हाम्रो माझ हुनुहुन्छ। उहाँ संस्कृतिविद पनि हुनुहुन्छ। पहिले उहाँले दर्शन विभागको प्रमुख भएर पनि आफ्नो विद्वत्ता देखाइसक्नु भएको छ प्रज्ञा प्रतिष्ठानमा। उहाँलाई म मिथिला दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
ठिक छ।
आज जनै पूर्णिमाको दिन अत्यन्त पवित्र दिन। अब यो जनै पूर्णिमालाई हामीले विभिन्न ढङ्गबाट मान्ने गर्दै आएका छौँ। एउटै दिन एउटै पर्व, तर यसको चाहिँ नि बहु पहिचान, धेरै नाम भएको यो जनै पूर्णिमाको महिमाको विषयबाटै हामी सुरु गरौँ। यो जनै पूर्णिमाको खास महिमा के छ?
मुख्य कुरा के भने हाम्रा जति पनि चाडपर्वहरू छन् तिनको हामीले खोजी गर्न सक्यौँ सकेनौँ, अथवा सके पनि आंशिक मात्रै खोजी गर्न सक्यौँ कि पुरा गर्न सकेनौँ कि, त्यो विचारणीय विषय हो। त्यस्तो कुरा अहिले पनि भन्नुभयो नारायण सरले, जनै पूर्णिमा, ऋषि तर्पणी, आराखी बन्धन, विभिन्न नामहरू। यो चाड मूलत सुरु भएको केबाट हो भनेदेखि यसले चाड पछिको रूपमा लियो। यो जनै पूर्णिमा श्रावण शुक्ल पूर्णिमादेखि लिएर गुरुको आश्रममा बसेर विद्यार्थीहरूले अध्ययन गर्न सुरु गर्ने, त्यसको साथसाथै जो मानिसहरू स्नातक भएर गइसकेका हुन्छन्, विभिन्न व्यवहारमा लागेका हुन्छन्, तिनीहरूमध्ये पनि अनुकूल पर्ने मानिसहरूले, किनभने अहिले त गाह्रो हुन्छ भने तात्कालिक अवस्थामा बर्खामा बाटोघाटो बन्द हुने, गुरुको सान्निध्यमा बसेर अरू सहपाठीहरूको सान्निध्यमा बसेर जसलाई चाहिँ पुनर्ताजगी गर्ने रिफ्रेसर कोर्सको अभियानमा पनि गर्ने काम पनि प्राचीन कालदेखि हुन्थ्यो। अब हामी शतपथ ब्राह्मणकै कुरा गरौँ अथवा हिजो राति आज बिहान जुन जनै मन्त्रिणी हुन्छ, जनै मन्त्रिणी रक्षा मन्त्रीमा, त्यसमा शतपथ ब्राह्मणको अथवंश भन्ने खण्ड छ। त्यसबाट के देखिन्छ भने त्यहाँ के भनिएको छ भने हामीले फल्ना ऋषिबाट पढ्यौँ, फल्ना ऋषिले फल्ना ऋषिबाट पढ्नुभयो फल्ना ऋषिले भनेर अन्त्यमा त्यहीँ त्यो ब्रह्माजीमा पुर्याइन्छ। त्यो भनेको के भने विद्या वंशको कुरा हो। हाम्रा पाणिनि सबैले थाहा पाएकै कुरा हो, उनको प्रसिद्ध ग्रन्थ अष्टाध्यायी, त्यसमा पनि विद्या योनि सम्बन्धेभ्यो भूय। अब हामी कहाँ योनि वंशको चर्चा चाहिँ बढी हुन्छ, विद्या वंशको चर्चा अपेक्षाकृत कम हुन्छ।
कम हुन्छ।
हुन त अहिलेभन्दा करिब अब यो अङ्ग्रेजी पद्धतिको परीक्षा उत्तीर्ण गरेकामा त कस्तो लेखिन्थ्यो अहिले म भन्न सक्दिनँ। पहिले संस्कृत पद्धतिको भएर परीक्षा पद्धति आइसकेकामा पनि फल्नाको चेलो भनेर लेखिन्थ्यो। अहिले भए उत्तर मध्यमा पास भयो अथवा शास्त्री पास भयो अथवा आचार्य भनेपछि त्यो बेलामा फल्नाको अन्तेवासी शिष्य, गुरुको पहिचान, त्यो परम्परा।
गुरुको पहिचान।
अब त्यो गर्दै आएकोमा र नेपालको एउटा वैशिष्ट्य भनेको कुरा के भने भौगोलिक दृष्टिकोणले अत्यन्त न्यून क्षेत्रफल भएका राष्ट्रहरूमध्ये यो पर्छ, तर संस्कृतिको दृष्टिकोणले होइन, अब सरकारले नै मानेकै पनि यहाँ चाहिँ भाषा 123 भाषा छन्, जातिहरू 125 भन्दा बढी छन्। हुनसक्छ त्यसमा के पनि भएको होला भने आफ्नो सङ्ख्या बढाउने कारणले पनि केही बढेका होलान्, अझ थपिएलान्। र वनस्पतिविदहरू भन्नुहुन्छ कि यति सानो ठाउँमा यति विविधता भएका वनस्पतिहरू पशुपन्छीहरूको दृष्टिकोणले पनि र चाहिँ आफ्नो ढङ्गले मनाउने पद्धति। हजुर हामी सबैलाई थाहा भएकै हो, नेपालको पहिलो प्रामाणिक काल जुन अभिलेखको आधारमा भन्न सकिन्छ त्यो काल भनेको लिच्छवी काल हो। हामी लिच्छवी कालको अभिलेखको अनुगमन गर्दा अंशुवर्मा राजा पनि प्रसिद्ध हुन्, उनकै अभिलेखमा पनि श्रावणिकाको उल्लेख पाउँछौँ र त्यो बेला पनि त्यो मजासँग मनाइन्थ्यो भन्ने होइन, अभिलेखले त सबै कुरा भन्ने कुरा भएन। जस्तो जनै पूर्णिमामा हुने बित्तिकै अब यसपालि त कोरोनाको कारणले पनि अखबारमा त्यति खबर त आएको छैन, आफ्नो ढङ्गले मनाइयो
दुई चारवटा लेखहरू प्रकाशित भएका छन्।
होला। यो गोसाइकुण्डको अत्यन्त महत्त्व छ। तात्कालिक मल्ल राजाहरू, चाहे हामी यक्ष मल्ल भनौँ, चाहे प्रताप मल्लका छोरा पार्थिवेन्द्र मल्ल र उनका अर्का छोरा महिपतेन्द्र मल्ल भनौँ,
भनेपछि यो जनै पूर्णिमा मनाउने प्रचलन निकै अगाडिबाटै सुरु भयो।
निकै अघिबाट। यो त हाम्रो वैदिक परम्परा नै हो, यो वैदिक परम्परै हो। शतपथ ब्राह्मणमा हामी स्पष्टसँग त्यसको चाहिँ शतपथ ब्राह्मणमा चाहिँ वंश, यो पुरानो परम्परा, मुख्यतः यो त पढाइको परम्परा हो। अब हामीले त पढाइका कुरालाई, स्वास्थ्यका कुरालाई पछि त्यसलाई नियम कानुन, धर्म भनेको त नियम कानुन हो नि त।
अब आज हामीले चाहिँ के गरौँ भने जनै पूर्णिमा यो तागाधारीहरू, जनै लाउनेहरू तागाधारी भन्छ, अब तिनीहरूले चाहिँ नि जनै लगाउँछन्, खास गरी पुरुषहरूले, वयस्क पुरुषहरूले व्रतबन्ध पछाडि जनै लाउने कुरा सुरु हुन्छ।
हो हो हुन्छ, पुरुषहरूले हो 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 हो
अब यो जनैको प्रतीक, जनै के को प्रतीक हो? यो त प्रतीकात्मक होला धर्ममा, होइन?
हो हो हो।
त्यो जनैलाई हामीले के को प्रतीकको रूपमा मान्छौँ? यहाँबाट सुरु गरौँ होला।
वास्तवमा यो त के हो भने अझ यो जनै त के भने वास्तवमा उपरना यो ओढ्नेको रूप हो यो, किनभने शरीरलाई त रक्षा गर्नु पर्यो होइन, त्यसलाई त हुँदै गएर पछि गएर त्यसको चाहिँ सानो सानो रूप हुँदै गएर अब कहिलेदेखि कसरी भयो के भयो त्यो त हाम्रा धेरै कुराहरू अनुसन्धेय विषय भएको हुनाले अनुसन्धेय विषय छन्। जस्तो अहिले पुरुषको कुरा आयो नि, प्राचीन कालमा कुनै कालमा पुराकाले तु नारीणाम मौन्जी बन्धन मिश्यते, नारीहरूले पनि जनै
ए पहिला।
लाउँथे। त्यसको एउटा हामी अनुभव हजुरले पनि हेर्दा हुन्छ, अरूले पनि हेर्दै हुन्छ। सरस्वती त स्त्री हुन्, स्त्रीरूपा हुन्, सरस्वतीको मूर्तिमा जनै हुन्छ।
अब कुन बेलादेखि कसरी त्यो कुरा छोड्दै गयो, जस्तो द्विज भनिन्छ हैन। अब अहिले त मान्छेले कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वर्ण व्यवस्थालाई ल्याउँदाखेरि पनि त्यसको विसङ्गत व्याख्या गरेर, सङ्गत व्याख्या होइन, तर हाम्रो मनुस्मृति नै भन्छ जन्मना जायते शूद्र संस्काराद्विज उच्यते। जन्मिँदा त सबै मानिस शूद्र भएर जन्मिने हो। ब्राह्मण हुँदैमा ऊ त्यो कर्म गर्दैन, पढ्दैन, गर्दैन हैन। त्यसैले ब्राह्मण भएपछि त्यो उसले के गर्नु पर्यो? अध्ययन गर्नु पर्यो, अध्यापन गराउनु पर्यो, यज्ञ गर्नु पर्यो, यज्ञ गराउनु पर्यो। क्षत्रिय भएपछि के गर्नु पर्यो? उनले पढ्नु पर्यो, यज्ञ गराउनु पर्यो, देश रक्षा गर्नु पर्यो, युद्धकला जानु।
युद्धकला जान्नु पर्यो।
वैश्य भएपछि अब खालि ब्राह्मणले पढेर बस्या छ, क्षत्रियले देश रक्षा मात्रै गरेर बसेको कुराले त त्यो काम भएन, चलेन हैन।
चल्दैन, समाज चलेन।
त्यसले कृषि पशुपाल्य वाणिज्य, कृषि पनि हुनु पर्यो, पशुपालन पनि हुनु पर्यो, र त्यसको काम गर्ने मान्छे वैश्य भयो।
व्यापार व्यवसाय पनि गर्नु पर्यो।
ती सबैको व्यवस्था गर्नको लागि चाहिने वाणिज्य चाहिँ शूद्रमा गरियो। यो कामको विभाजन हो, कामको विभाजन हो। अब शास्त्रमा त छ कि छैन मैले भन्न सक्दिनँ। सामान्यतया मैले 6-7 वर्षको उमेरदेखि नै सुन्दै आएको कुरा मध्येमा जनै पूर्णेलाई मुख्यतः ब्राह्मणको चाड, दसैँलाई मुख्यतः क्षत्रियको चाड, तिहारलाई मुख्यतः वैश्यको चाड, फागुलाई मुख्यतः शूद्रको चाड। किनभने उनीहरूलाई मनोरञ्जन आवश्यक पर्छ।
हो।
फेरि हाम्रो त पुरानो पद्धतिमा के छ भने ती गरेका कुराहरूको अहिले अनौपचारिक ढङ्गबाट नारायण सरले भन्नु पनि भएको थियो, ऊ चाहिँ के भनेदेखि श्राद्धमा बिरालो बान्ने भने जस्तै हाम्रा पिता पुर्खाहरूले, मलाई के लाग्छ भने मैले धेरै विचार गरेँ, अनुसन्धानको दृष्टिकोणले पछिल्लो पिरियडमा असाध्यै बढी अनुसन्धान भएको छ। यदि अहिले चस्मा भन्ने चिज उत्पन्न नभएको भए नारायण सर र म दुइटै अन्धो भएर घरमा बस्नु पर्थ्यो है, मेरो 12 माइनस।
हो, अक्षर देखिन्न थियो।
तर हाम्रा पिता पुर्खाले जति निकाले नि त्यो अहिलेको जस्तो गरेर कहिले के भन्ने कहिले जस्तो म कोरोनाको पढ्छु हाँसो उठ्छ, एउटाले एउटा भन्या छ, एउटाले हावाबाट भन्छ, त्यस्ता हाम्रा ऋषिमुनिले निकाल्थेनन्। जुन कुरा खाँटी ठहरिन्थ्यो त्यो कुरा मात्रै उनीहरूले निकाल्थे, सत्य कुरा।
जुन सत्य तथ्य प्रमाणित कुरा भयो।
किनभने अनुसन्धानले त धेरै कुरा देखाउँछ के, धेरै कुरा देखाउँछ है। हाइपोथेसिस हुन्छ, त्यसले केही कुरा देखाएको हुन्छ, ती सबैलाई जस्तो अहिले खोपकै प्रसङ्गमा आउँछ। र हाम्रा पिता पुर्खाले मुख्यतया यो गर्न खोजेको कुरा चाहिँ के भने नपढिकन नगरिकन, नपढिकन उनीहरूको के हुन्छ भनेदेखि अब अहिले त कुनै चिजमा पनि बिग्रियो भने, कसैले लेख लेखेर चाहिँ बिग्रियो भने उसले चाहिँ कम्प्युटरवालालाई दोष दिया हुन्छ के। एउटा चाहिँ वेदमा बालखिल्य भन्ने मन्त्र छ, त्यो मन्त्रमा 11 ठाउँसम्म पनि त्रुटि हुँदा पनि दोष नहुने, त्यस्तो पाठ गर्न गाह्रो। त्यस्तो मन्त्र पनि गङ्गाधर शास्त्रीले ऐकान्निकोपि नबभूव, यो पद्धति भए हुनाले यही पद्धतिलाई आफ्नो आफ्नो रूपले, जस्तो बिहान नकेगु भनेर नेवार बन्धुहरूले भ्यागुतोलाई खुवाउने, यो त प्रकृतिसँग जोडिएको छ के होइन। अब विशेष गरेर अहिले त अब पहाडी भूमिमा पनि, पहाडी भूमिमा कुरा गर्ने हो भने लोग्ने मान्छेले आफ्ना जजमानहरूलाई आफ्ना ससुराली मामा घरमा गएर बाँध्ने हो। तर विशेष गरेर तराई भेगमा, नेपालको तराई भेग र भारतका पनि विभिन्न भागमा विशेष गरेर दिदीबहिनीले राखी बाँध्ने भनेको डोरी बाँध्ने भने त हो नि, त्यसको नामको अन्तर हो।
हो।
अब ऋषिको किन गर्नु पर्यो भनेदेखि त हामी सप्तर्षिको साथसाथै अरुन्धतीलाई पनि राख्छौँ होइन, हामी त
भनेपछि आज सप्तऋषिलाई तर्पण पनि दिने दिन, त्यसमा ऋषि तर्पणी पनि भनियो जनै पूर्णिमालाई।
तर्पण कुनै ऋषि तर्पणी भन्यो, तर्पण त्यसमा होला हामी यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता त हाम्रो थिँदै थियो।
देवता।
हामीले ती सातवटा पुरुष ऋषिहरू सँगसँगै अरुन्धतीलाई राखेर पनि महत्त्व दिएका छौँ। त्यो परम्परा हाम्रो पछिल्लो कालमा पनि आएको छ। जस्तो लिच्छवी कालको मानदेवकी छोरी विजयवतीको कुरा गर्ने हो भने प्रख्याता विविध कला विचक्षणात्मक, ऊ धेरै कलामा अब उसको चाहिँ नि पाणिनीको बाबुको नामभन्दा उनको आमाको नाम प्रसिद्ध, त्यो पद्धति पनि हाम्रोमा छ। हुँदा हुँदा धेरै टाढा पनि जानु पर्यो। अहिलेभन्दा 250 वर्ष अगाडि त्यो दरबार त अहिले खतम भइसक्यो। यो पाटन, यो चाहिँ काठमाडौँको मरुबाट अलि जैसी देवलतिर जानेमा चिकबुङ्गलमा काजी स्वरूप सिंहको दरबार थियो, जय मन्दिर भन्ने, त्यो भइसक्यो, पाताल भइसक्यो।
अब आज हजुर यहाँ आउँदाखेरिमा हामीले हाम्रो टेलिभिजनका जति पनि दर्शकहरू हुनुहुन्छ, अब यहाँ धेरै अनुसन्धानकर्ताहरूले पनि हेर्नुहुन्छ, दर्शनका विद्यार्थीले हेर्नुहुन्छ, संस्कृतिका विद्यार्थीहरूले हेर्नुहुन्छ, कतिपय विद्यावारिधि गर्दै गरेकाले पनि हेर्नुहोला, सर आउनुहुन्छ भनेर हामीले खबर गरेका छौँ। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। जस्तो जनै पूर्णिमाको महत्त्व, जस्तो वयस्कले जनै लाउने त्यो सुरक्षा कवच पनि भयो होइन, त्यसको धार्मिक महत्त्व एउटा छ।
सुरक्षा कवच भयो
रक्षाबन्धन भनेपछि रक्षाबन्धन नारी पुरुष दुवैले रक्षाबन्धन गर्छन्
हो। जसो भनौँ न, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धामि रक्षे माचल माचल।
हो। चल माचल।
अब हाम्रो त यो पौराणिक युगमा होइन, वामनावतार विष्णुले होइन, वामनावतार विष्णुले देवता र दानव त दाजुभाइ भए, यिनको लडाइँमा त होइन हामी सायद चण्डी पढौँ, कहिले देवीको रूपमा कहिलेको विष्णुको रूपमा गरेर जोगाउने परम्पराको भने पछिल्लो कालमा त केही विद्वानहरूले बलिराजाकै कुरा गर्दा पनि हाम्रो के भयो भने अहिले मैले लिच्छवी कालको कुरा गरेँ नि, लिच्छवी कालमा नेपाल ठुलो थियो, झन्डै झन्डै अहिलेको जत्रो थियो। त्यसको अर्थ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठ्याक्कै अहिले थियो र उत्तरमा हिमालय र दक्षिणमा तराई ठ्याक्क थियो भन्न खोजे होइन, काहीँ अलि बढी थियो होला, काहीँ घटी थियो होला, यो क्षेत्रफलको दृष्टिले भनिएको। लिच्छवी कालपछि नेपाल राज्य टुक्रिँदै गयो र यस भूभागमा तीनवटा राज्य खडा हुन आए। एउटा पश्चिम एक नम्बर नुवाकोटसम्म आफ्नो राज्य कायम हुँदा पनि समस्त नेपाल नवकोट भुङ्ती पर्यन्त राज्यकृतम भनेर गौरव गर्ने। एउटा नेपालको दक्षिण पूर्व भेगमा नान्यदेवले सिमरौनगढमा खडा गरेको राज्य, अर्को नेपालको पश्चिमोत्तर भेगमा सिजामा नागराजले खडा गरेको राज्य। त्यो नागराजले खडा गरेको राज्य कति बलियो भयो भनेदेखि त्यसले कुनै बेला अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशलाई पनि आफ्नो कब्जामा लियो। कुनै बेला अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवाललाई पनि लिन सक्यो। त्यो पनि राज्य टुक्रै गयो।
अब यो जुन अघि हजुरले भनेको एन बद्धु बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिद्वामी रक्षेमा चलमा चल, यो भनेर हामीले डोरी बाँधिन्छौँ, रक्षाबन्धन गर्छौँ, यसको अर्थ चाहिँ के?
प्रतिबन्धामी रक्षेमा चल्छ। हो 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 हो। अर्थात् त्यो यो त के भने जसले महाबल धेरै बल भएका बलिराजालाई त बाँधियो भने तिमीलाई मैले त्योले बाँध्छु, हेर रक्षा गर, तिमी नचल भनेको मतलब तिमीलाई सबै कुराबाट जोगिने रक्षा हुने काम यसबाट हुन्छ। एकापट्टि पौराणिक कथा यो भयो, यो नेपालको परिप्रेक्ष्यमा मात्रै लागू हुनुपर्छ भन्ने कुरा भएन।
भएन।
अहिले म त्यो भन्दै थिएँ, जब भएपछि धेरै राज्य खडा भए त्यसमा नेपालको पश्चिम भेगमा बलिराज भन्ने राजा पनि भए, ती बलिराजसँग पनि जोड्न जान्छन्।
ए अच्छा।
अर्थात् यो हाम्रो संस्कृतिको एउटा चाहिँ बहुलता पक्ष के छ भने बहुलतामा एकता देखिराखेरी यो यसको मात्रै हो कि भने जस्तो लाग्छ। कति मान्छेहरूले हाम्रै मनमा पनि हजुरकै मनमा पनि धेरै कालसम्म के थियो भनेदेखि यो घोटका यात्रा घोडे जात्रा पहाचरे भनेको नेवारहरूको मात्रै जात्रा हो भन्ने थियो। अहिलेभन्दा 8-10 वर्ष अगाडि मेरा आदरणीय दाई डाक्टर महेशराज पन्तको अनुसन्धानले के पत्ता लगायो भने त्यो चाहिँ अहिलेको हरियाणा प्रदेश छ नि, त्यहाँ चलेको रहेछ। त्यहाँ चाहिँ नि मुसलमानहरूको आक्रमण भएको हुनाले ती कुराहरू नाश भयो। नेपाल खाल्डोको एउटा वैशिष्ट्य भनेको के भने यी कुराहरू प्रिजर्भ गर्ने। यो पद्धतिले चाहे मधेसी मुल्काले भयो, पहाडिया मुल्काले भयो, नेवारी मुल्काले भयो, सबैले आफ्नो ढङ्गले होइन। जस्तो आज चाहिँ जुन चाहिँ यो के भनेदेखि चाहिँ आज त पुरुषले गर्ने हो, पुरुषले गएर गर्ने, नारीहरूले त बान्ने मात्रै हो। यो पहाडी मूलको कुराले गर्ने हो भने त उता तराई मूलको अहिले त यहाँ पनि चल्यो, यहाँ पनि गर्न लाए। त्यो चल्नुबाट पनि के लाग्छ भने हाम्रो संस्कृतिमा त्यो जीवन्त पक्ष छ के, एउटाको अनुकरण अर्कोले लिने, राम्रो कुरालाई लिने, त्यो पक्ष अर्को भयो, समाजको एउटा लक्षण हो।
विविधतायुक्त समाज छ।
त्यो आज जुन चाहिँ बनाएर हामीले जनै मन्त्रिन्छौँ, त्यही तिजको भोलिपल्ट अथवा पर्सिपल्ट, सामान्य तिथि गडबड भएन भने पर्सिपल्ट, नभए भोलिपल्ट हुने ऋषि पञ्चमी छ नि, त्यसमा नारीहरूले त्यसमा पूजा गर्छन्, त्यसमा पुरुषले त पूजा गर्दैनन्, त्यसपछि त्यसको विसर्जन हुन्छ।
गर्दैन। अब एउटा चाहिँ नि हामीले दर्शकवृन्दलाई के बताउँ भने अब यो हामीले जुन जनै लगाउँछौँ नि, जनै चाहिँ व्रतबन्ध पछाडि लगाइन्छ।
हजुर हो, बराबर लगाइन्छ,
अब व्रतबन्धमा गायत्री मन्त्र सुनाइन्छ हैन, गायत्री मन्त्रबाट जनै लगाउने कुरा सुरु हुन्छ।
सुनाइन्छ, हो, हुन्छ,
अब त्यो जुन ओम भूर्भुवस्व भन्ने गायत्री मन्त्र छ नि, अब यो सुनेपछि मात्रै जनै लगाउने चलन किन चल्यो होला?
हो हो, यसो हो। जे कुराको पनि जस्तो अहिले हजुरले भर्खरै त्यो मन्त्रको उच्चारण गर्नुभयो होइन, अब हजुरभन्दा पुरानो पुस्ताको मान्छे म भएँ, म यताबाट प्रत्यक्ष मनमा बाहेक त्यो मन्त्र म उच्चारण गर्दिनँ अहिले भन्ने छ।
सुनाउनु हुँदैन भन्ने चलन,
र त्यसमा एउटा अहिले त कतिको चाहिँ नि मोबाइलमा कसैको घन्टीमा पनि त्यो आउँदा मलाई कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो भन्न मिल्दैन, अप्ठ्यारो
गीतै बनेको छ। हामीलाई पनि गुरुले मन्त्र सुनाउँदाखेरिमा यो अरूलाई भन्नु हुँदैन भनेर सुनाउनु हो।
यो अप्ठ्यारो अप्ठ्यारो जस्तो छ। त्यसमा पनि के भनिएको छ भने अहिले जनै पूर्णे जस्तो विद्यासँग जोडिएको छ, त्यो मन्त्रको अर्थ पनि के हो भने हामीलाई विद्या देऊ, विद्यामा हामी सम्पन्न हौ भन्ने नै हो। तर के भनेदेखि त्यो गरेको के भनेदेखि त्यो कुरालाई महत्त्व दिएको हो र त्यो कुरालाई जस्तो हाम्रा पनि ब्रह्मवादिनीहरू भएका गार्गी मैत्रेयी आदि, अहिले सरस्वतीको कुरा पनि भयो, सरस्वती त्यसमा योग्य भइन्, उनले यज्ञोपवीत धारण पनि गरिन्। अर्थात् कुनै कुरा लिनको लागि पनि परिश्रम गर्नुपर्छ, त्यो गरिसकेपछि मात्रै गर्न हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ व्रतबन्ध गरिसकेपछि अहिले त व्रतबन्धदेखि समावर्तनसम्मको हाम्रो चाहिँ एकै दिनमा अझ त के भने जजमानलाई पनि कति चाँडो सिद्ध्याउँ, पुरोहितजीलाई पनि कतिवटा चाँडो सिद्ध्याउँ, नभए त यो त वर्षौँको अभियान हो नि त, त्यो त हाम्रो अवशेषमा रहन आएको हो। वास्तवमा चुडाकर्म भएर जब चाहिँ गुरुले मन्त्र सुनाएर चाहिँ अध्ययन गर्न सुरु गरिन्छ, त्यसपछि उसले पढिसकेपछि स्नातक भइसकेपछिको समावर्तनसम्म पनि हाम्रो त्यसमा जोडिएको छ। हाम्रा पुराना कुराहरू जो नाश हुँदै जान्थे, संरक्षण हुन सकेका थिएनन्, तिनलाई रक्षा गर्ने पद्धतिले कुरूपमा त्यो रहेको छ।
अब यो जस्तो तागाधारीहरू ब्राह्मण क्षेत्रीले जनै लाउँछन्,
क्षेत्री वैश्यले पनि लाउँछ, द्विज भनेको तिनवटा हो,
अनि त्यस पछाडि गएर हजुरको चाहिँ नि यो हिन्दूको पर्व भनेर जनै पूर्णिमालाई मानिन्छ। अब यहाँ चाहिँ हजुर संस्कृतिविद पनि भएका हिसाबले थोरै के कुरा जिज्ञासा राखौँ भने बुद्धिस्टहरूले पनि यो बुद्धले चाहिँ लालसा लोभलाई जितेको दिनको रूपमा मनाउँदा रहेछन् हैन।
बनाउँछ।
आज स्वयम्भूमा पनि यो कोरोना नभएको भए त्यहाँ ठुलो मेला पनि लाग्ने।
अनि यो बुद्धिस्टहरूले चाहिँ कसरी मनाउँछन् यसलाई चाहिँ?
अब यसो हो, मैले सुरु भने नि, हाम्रा त यी चाड पर्वहरू जस्तो हामी वैशाख पूर्णिमा हैन, वैशाख पूर्णिमा बौद्धहरूले वैशाख पूर्णिमामै भगवान बुद्धको जन्म भयो, भगवान बुद्धले बोधि ज्ञान प्राप्त गरे, भगवान बुद्धले महापरिनिर्वाण भए भने किराँतीहरूले पनि आफ्नो चण्डी पूर्णिमा भनेर यो समन्वयवादी दर्शनले हाम्रो भएको छ। त्यसै गरिकन श्रावण शुक्ल पूर्णिमामा बौद्धहरूले पनि आफ्नो ढङ्गले मनाउने पद्धति अनुसार, जस्तो जुन चाहिँ भ्यागुतोलाई खुवाउने भन्ने कुरा, त्यो त के भने बौद्धहरूले पनि मनाउँछन्, विशेष नेवारहरूले बौद्ध पनि मनाउँछन्, उसले शैवहरूले पनि मनाउँछन्।
अच्छा, नेवारहरूले भ्यागुतोलाई।
यी सबै कुरामा चाहिँ मैले चाहिँ सुरुदेखि नै के देखिरहेको छु भनेदेखि विभाजनको पक्षभन्दा समन्वयको पक्ष लिएर यो मनाउने पद्धतिको चाहिँ जोड भएको चाहिँ मैले देखिरहेको छु।
हजुर हजुर। अनि अब यो नेवारहरूले यसलाई गुनी पुन्नी भनेर मनाउँछन् र उनीहरूले एउटा विशेष खालको खाना क्वाटी, 9वटा गेडागुडीहरू, अब यसको चाहिँ के सांस्कृतिक महत्त्व छ?
हजुर, कति हो यसको महत्त्व त यो त के भने यो बर्खा मासमा स्वास्थ्यको दृष्टिकोणले पनि मान्छे विभिन्न कारणले कमजोर भए हुन्छ,
खेतीपातीको समय।
वायु हुन्छ, त्यसैले यो ज्यादै हाइजेनिक छ। यतापट्टि जस्तो हामीहरू नै पनि आज हैन, मेरो घरमा अस्तिसम्म पनि खाइयो होला क्वाटी, हिजोको दिन निषेध थियो, एक छाके भनेर चोखो खान हुन्न, आज बिहान पनि खाइयो होइन। भन्थ्यो भने सुदूरपश्चिममा बिरुवा पर्व भनेर चाहिँ नि यही क्वाटी बिरौला भनिन्छ, नेपालीमा भन्दा बिरौला भनिन्छ। काठमाडौँमै पनि के छ भनेदेखि हाम्रो घरमा त छैन, मेरो ससुरालीमा जुन अहिले भानिज आए उनीसँग रक्षा मारियो, मेरो जेठी दिदीको घरमा बिरौला आउँछ र अब अहिले त बजारमा धेरै बिरौला आउने हुनाले भिन्नै कुरा हो। केही वर्ष अगाडिसम्म त्यो बिरौला आउँदाखेरि ससुरालीबाट आउँदाखेरि पनि, दिदीको घरबाट आउँदाखेरि पनि, बहिनीका घरबाट आउँदाखेरि पनि हामीलाई चाख भएको त्यो संस्कृति नामान्तर मात्रै भएको हो, नामान्तर भएको मात्रै हो, त्यो सबैले मनाएको छ। अहिले मैले भन्दा भन्दै जुन चाहिँ यो भोडे जात्रा र त्यो के भयो भने त्यता मुसलमानहरूको आक्रमण भयो हुनाले त्यहाँ रोकियो। नेपाल खाल्डोको एउटा ठुलो वैशिष्ट्य भनेदेखि यहाँ चाहिँ नि विदेशी आक्रमण पनि खास नभएको, ठुला ठुला अग्निकाण्ड पनि नभएको, ठुलो ठुलो हिमपात पनि नभएको हुनाले पुराना पुस्तकहरूको रक्षा हुनेदेखि लिएर चाडपर्वको रक्षाहरू हुने कुरालाई पनि विभिन्न किसिमले रक्षा गर्ने काम भइरहेको छ।
अब जस्तो आज कुम्बेश्वर भयो, गोसाइकुण्ड भयो, दोलखाको चरीकोट भयो, सिन्धुपाल्चोकको पाँच पोखरी भयो, अब जनकपुर धाममा भयो, त्यसै गरी गङ्गासागर, यिनीहरू विशेष ठाउँमा आज मेला लाग्छ।
हो सर, हो
अनि खास गरी शिवका मन्दिरहरूमा जाने, दर्शन गर्ने, अब हाम्रो धर्म संस्कृति अनुसार पहिला पहिला नदीमा जाने, नुहाउने, मुण्डन गर्ने, अब गुरुले त मुण्डन पनि गरिसकेको छ, अनि त्यस पछाडि जनै फेर्ने, यो चाहिँ चलन चल्ती छ।
हो हो नहुने हो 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 छ।
अब आज यो जनै पूर्णिमाको दिन चाहिँ शिवको मन्दिर जाने किन?
यो शिवको मन्दिर चाहिँ किनभने अब हाम्रो उसमा चाहिँ यो गोसाइकुण्डको अत्यन्त ठुलो महत्त्व छ र गोसाइकुण्ड चाहिँ नि समुद्र मथन हुँदाखेरि शिवले चाहिँ सबैले आफ्नो आफ्नो लिए, कसैले लक्ष्मी लिए, कसैले अमृत लिए, अब बिख निस्क्यो। त्यो बिख निस्क्या हुनाले उनी चाहिँ नीलकण्ठको रूपमा भएर कथा के छ भने कुम्बेश्वरमा पनि आए। कुम्बेश्वर भनेको सर्वेश्वर महादेव हो हैन। अहिलेभन्दा त्योभन्दा पुरानो पनि पाइएला, कमसेकम थितिराज मल्लको पालामा त त्यो थियो भन्ने कुरा हामी पक्कैसँग भन्न सक्छौँ। त्यसपछि पनि शान्त भएन र उनी चन्दनबारी हुँदै गएर विषले पोलेर गएर गोसाइकुण्डमा गइसकेपछि र चलन के छ भने अब कति साँचो हो कति हो त्यो खोजीको विषय, वैज्ञानिक विषय होइन होइन होइन, उसको कुरा गर्न खोज्या।
त्यो विषले पोलेर मिथक हो क्या अरे?
हाम्रो चाहिँ के भने गोसाइकुण्डको पानी चाहिँ जोडिएर चाहिँ कुम्बेश्वरमा आएको छ भनेर गर्छन्। यो चाहिँ के भनेदेखि चाहिँ यतापट्टि ऋषिहरूको पूजा गरेर चाहिँ बौद्धिक कुरालाई जोड दिने कुरा। अर्को कुरा ब्रह्मा विष्णु महेश्वर मध्येमा विशेष गरेर शिव चाहिँ अझ हाम्रै देवता हुन्, हुन त सबै 33 कोटी देवतै हाम्रा देवता हुन्। हाम्रो मान्ने भन्ने पद्धति र इष्ट देवता है, जस्तो एउटा रमाइलो कुरा अहिले भर्खरै चाहिँ नि मैले भएकै कुरा यो चाहिँ नि उसमा चाहिँ नि मध्यकालमा चाहिँ सिजाका राजाहरूको भनेको थिएँ।
इष्ट देवता।
पछि जङ्गबहादुर महाराजको पालामा जङ्गबहादुरले तिब्बतमा एउटा पत्र पठाए। जस्तो अहिले हजुर हामी चाहिँ नि, हजुर पनि आचार्य कुलको हुनुहुन्छ, म पन्त कुलको छु। अहिले हामी सङ्कल्प लिँदा हिमालय दक्षिण श्याम भनेर सङ्कल्प गर्छौँ, तर हाम्रो नेपालको मुस्ताङमा त धेरै नै, कति चाहिँ मनाङमा, अब गोर्खामा ठाउँ ठाउँमा छ, हिमालभन्दा उत्तरतिर पनि हाम्रो जग्गा छ। जङ्गबहादुरले के प्रस्ताव राखे भने तिमीले हिमालको परको उत्तरको चाहिँ मुस्ताङको जग्गा ल्याऊ, धेरै जग्गा ल्याऊ भने मैले अहिले लोमनथाङ जहाँ मुस्ताङी राजाको दरबार छ भनेको त्यो जान्थ्यो। हामीलाई चाहिँ मानसरोवर प्रदेश देऊ, किन त्यो शिवको भूमि हो भनेर मागे। तर तिब्बतीहरूले त्यो कुरा मानेनन्, अर्थात् हाम्रो जस्तो जग्गा छैन भनेपछि हामीहरूको चाहिँ यो चाहिँ है अब वैदिक युगदेखि नै रुद्रको महत्त्व हाम्रो वैदिक वाङ्मयदेखि नै हामीलाई महत्त्व दिने गर्ने यो भएर यसरी जोडिएर जस्तो अहिले भनौँ न अब हामी चाहिँ उसको चाहिँ एकादशीको व्रत लिन्छौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ विष्णुको बढी महत्त्व आउँछ भने पनि हामी शिवको जाँदा छौँ। यो पनि हाम्रो पहिलेदेखि भएको समन्वयवादी दर्शनको एउटा नमुना भन्छौँ होइन।
शिव र विष्णुलाई हामी बढी मान्छौँ।
अब यो के भने ब्रह्माको त कथा छ होइन, तर प्राचीन कालमा थियो। अहिले पनि भारतमा अजमेरमा राजस्थानमा ब्रह्माको मूर्ति छ र हाम्रै पनि लिच्छवी कालमा चापागाउँमा ब्रह्माको मूर्ति थियो छ वज्रबाराही है।
वज्रबाराही।
अब यो त ब्रह्माले चाहिँ नि उसलाई छोरीको भने छाप भएर उसले चाहिँ महत्त्व चाहिँ कम भयो भन्ने, किनभने यो उसको हो। जस्तो अहिले चाहिँ नि इन्द्रो नाम दिवाकर भनेर अहिले चाहिँ के भने आफूलाई कोही कसैले म शैव भन्ला, कसैले वैष्णव भन्ला, कसैले बौद्ध भन्ला, तर सौर पद्धतिको सूर्यको उपासक भनेर भन्दैन। तर मानदेव राजाकै पालामा पनि इन्द्रो नाम दिवाकर भनेर यो त किनभने परस्पर परिवर्तन हुँदै जाने कुरा हो, त्यस किसिमको कुरा हुन्छ।
अब यो जुन हाम्रो चाडपर्वहरू, अब यहाँहरूले धर्म संस्कृति परम्पराको संरक्षणमा लाग्ने, यसमा अनुसन्धान गर्ने, अब नेपाल प्रज्ञा प्रतिष्ठानको एक किसिमले भन्यो भने कामै त्यही हो। त्यहाँ हजुरहरू सबै प्राज्ञहरू हुनुहुन्छ। अब यो धर्म संस्कृतिमा जुन खालको एउटा छाडापन आएको छ, जुन खालको स्खलन आएको छ, यो सन्दर्भमा यहाँले आम जनतालाई, हाम्रो कार्यक्रम सुन्ने मान्छेलाई के सन्देश दिन चाहनुहुन्छ?
अब दुईटा कुरा छ हजुरको, संस्कृति भनेको बग्ने पानी हो, पोखरी होइन। धेरै मानिस के भन्छन् भनेदेखि हाम्रोमा छाडापन आयो भनेर भन्छन्। व्यक्तिगत रूपले म चाहिँ त्यो मान्ने पक्षमा छैन। जस्तो तिजमा मलाई थाहा छ, तिजमा है हाम्रा दिदीबहिनीहरू आउँथे, हामीले गएर चाहिँ किनेर ल्याइदिन्थ्यौँ माल है। हाम्रो चाहिँ बजैको हुन त मेरो आमा त म 5 वर्ष हुँदाखेरि स्वर्गीय भएको, मेरो बहिनी 28 दिनकी थिए। मेरो आदरणीय पिताजीले अर्को बिहा गर्नु भएन, उहाँ 50 वर्षसम्म विदुर अवस्थामा बस्नुभयो।
बजेहरूले किनेर ल्याउँदाखेरि पनि एउटा दिदीबहिनीलाई खाना ल्याए हो, किनेर त ल्याउने धेरै हुन्थ्यो र उनीहरूले 12 बजेसम्म राति खान्थे र हामीलाई पनि यसो लुकाएर ओढेर यसो दिन्थे, खान्थे। अब अहिले महिनौदेखि खाएर तिज गरेर चाहिँ यो विकृति भयो भन्ने खालको धेरै मानिसहरूको कुरा छ। त म चाहिँ यसलाई विकृति मान्ने पक्षमा छैन। जस्तो अब आज मैले मुण्डन गरेर जनेऊ गरेँ, हजुरले पनि रक्षाबन्धन गर्नुभएको छ। आज बिहान कमसेकम दारी त अवश्य काट्नुभयो यसो देख्दाखेरि। कतिले चाहिँ गएर नाउका गएर यसो अहिले त कोरोना भएर लगाइएन कि कुनै थाहा छैन भने जस्तो कमसेकम आज यस्तो महत्त्वपूर्ण कार्यक्रम चलाएर दुई चार अक्षर मलाई पनि जाने नजानेको कुरा, तर नजानेको कुरा त मैले बोलेको छैन, जानेको कुरा भन्ने मौका दिनुभयो। यो त विभिन्न शैली हुन्छ। त्यति चाहिँ गर्नुपर्छ कि चाहे प्रज्ञा प्रतिष्ठान होस्, चाहे संस्कृति मन्त्रालय होस्, चाहे पुरातत्व विभाग होस्, चाहे विभिन्न युनिभर्सिटीहरू हुन्, हाम्रा संस्कृतिमा भएका कुराहरूको प्रामाणिक अनुसन्धान। त्यसले मलाई कहिले काहीँ के लाग्छ भनेदेखि म काठमाडौँमा जन्मिए मान्छे, म मध्यमवर्गीय उच्च मध्यमवर्गीय परिवारको ब्राह्मण परिवार, मेरो मामाघर भनेको धेरै सम्पन्न परिवार, त्यसमा आमाको दुध खायो भने कमजोर हुन्छन् आमा भन्ने थियो, बच्चा पनि कमजोर हुन्छन् भनेर बट्टाको दुध खाने चलन हुन्थ्यो। अब अहिले त फेरि के आछ भनेदेखि आमाको दुध खायो भने आमाको स्वास्थ्य पनि राम्रो, बच्चाको पनि।
अमृत समान।
हाम्रा ऋषिमुनिहरूले अहिले पनि मैले भने उनीहरूको अनुसन्धान धेरै कम थियो, उनीहरूले त उहिलेदेखि भनेका थिए नि त, होइन? त्यसरी यो संस्कृतिलाई पनि अहिले आफूले जेसुकै गर्यो यो संस्कृति अनुकूल भनेर नचाहिने गर्ने व्याख्यान गर्ने पद्धति आछ, बुझ्न सुद यो प्रवृत्ति चाहिँ निरस्त गर्नुपर्छ। नभए त संस्कृति भनेको कुरा त के भने एकै नाचले होइन, दौरा सुरुवाल लागेको दिनेशराज पन्तले चाहिँ नि संस्कृति चाहिँ नि धान्यो होइन, कोट प्यान्ट लगाएको नै नारायण आचार्यले चाहिँ संस्कृति धानेन भन्ने पक्षको चाहिँ म छैन। र अहिले चाहिँ के भने अतिवादी चिन्तनहरू बढी आइरहेको छ,
भनेपछि धर्म संस्कृति परम्परालाई क्यारी अन गर्नको लागि यस अहिलेको पुस्ताको पनि यहाँले प्रशंसा नै गर्नु, त्यति विकृत छैन।
ठुलो then छ, छैन, विकृत छैन। किनभने हाम्रा कुराहरू जस्तो उहिले उहिले अब हामी काठमाडौँमै जन्मिएको मान्छे पशुपतिकै कुरा गरौँ न, पशुपतिको कुरा गर्दाखेरि पशुपतिमा जाने मान्छे नै हुन्थेन। अझ हाम्रो घरबाट त काठमाडौँ गणेशस्थान भनेको त 2-3 मिनटको बाटो। अहिले यो मङ्गलबार बारमा कत्रो कत्रो हुन्छ होइन?
ठुलो भिड हुन्छ पशुपति, आस्था जागृत भएकै छ।
यो त मान्छेको आएको हो नि त, आस्था जागृत भएको हो नि त। त्यसैले आफूले संस्कृतिले र हाम्रो परम्पराले नै पनि के भन्छ भनेदेखि जस्तो हामी उनीहरू मानदेव राजा सबैले चिनेको हो, मानदेवले उनको नाममा मानविहार बौद्ध विहार पनि छ, उनले शिवलिङ्ग स्थापना पनि गरेका छन्, चाउनारको मन्दिर स्थापना बनाएको होइन, त्यो त पूजा मात्रै गरे, पूजा मात्रै गरे।
चाङ्गु नारायणको मन्दिर पनि, विष्णुको मन्दिर पनि बनाए, पूजा
उनले शिवलिङ्गै स्थापना गरेका छन्, बुढा नीलकण्ठमा छ। उनकी रानी क्षेमसुन्दरी र गुणवतीले शिवलिङ्ग स्थापना गरेकी छन्। उनकी चाहिँ नि छोरी विजयवतीले शिवलिङ्ग स्थापना गरेका छन्। उनी चाहिँ आफ्नै आमा राज्यवतीको नाममा वामनावतार विष्णुको मूर्ति स्थापना गर्छन्।
धार्मिक सहिष्णुता देखायो।
धार्मिक सहिष्णुता होइन। अब चिनिया यात्रीले वर्णन गरेका छन्, यहाँ परम माहेश्वर पशुपति पालानुध्यात भनेर शिवको भनेर भक्त भनेर नरेन्द्र देवहरू लेखाउँछन्। उनको कमरपेटीमा चाहिँ बुद्धको मूर्ति छ। त्यसैको संस्कृतिले पनि, संस्कृति त यो खोला जस्तै बग्ने हो कि, संस्कृति भनेको त खोला बग्ने जस्तो बग्ने हो, त्यसैको पद्धति हो होइन। हिजोको जस्तो चाहिँ नि ऊ चाहिँ नि गरेर चाहिँ नि बिहानदेखि निर्जल बसेर होइन हस्पिटलमा दौडाउन पर्ने गरेर चाहिँ नि पतिको हुन्छ भनेर स्वास्नी मान्छेले बस्नुपर्छ भन्ने कुराहरू होइन, कोही सक्नेले गर्नेले मान्छेले बस्लान् पनि गर्लान् पनि। जस्तो हिजोको दिन मैले बाहिर निस्किँदा पनि कमसेकम 5-6 घन्टा बिताएँ, मेरो एक छाके पनि थियो, मनमा पनि दृढता थियो होला, पानी नखाएर पनि मैले बिताउन सकेँ। त्यो त मैले क्यालकुलेसन गरेर बिताएको हो नि त। आज हजुरले तल चिया खुवाउँदाखेरि पनि अहिले पानी दिँदा पनि पानी नपुग्या जस्तो भइरहेको छ भनेदेखि आफ्नो त्यसले संस्कृतिमा विकृति आयो। अथवा अहिले कुरा के छ भने आफूभन्दा पछिल्लो पुस्तालाई, जस्तो मैले विक्रम सम्वत 2031 देखि 2069सम्म वाल्मीकि क्याम्पसमा अध्यापन गरेँ, प्राध्यापन गरेँ।
प्राध्यापन गरे।
गर्दाखेरि धेरै अध्यापकहरू चाहिँ अरूसँग मेरो अहिले पनि बाहिरियासँग मिल्थेन। उनीहरू के भन्थे भनेदेखि विद्यार्थी पढ्दैनन् भन्थे। म त्यसो होइन, हामी अध्यापक पढ्दैनौँ, हाम्रो त जागिर पाकिहाल्यो, सकेसम्म पढाउनु नपरे हुन्थ्यो। विद्यार्थी किन पढ्दैन? सबै विद्यार्थीको एकै नासको हुँदैन, होइन, कोही मन्दबुद्धि हुन्छन् होइन, पढाउन सक्नु पर्यो नि।
गुरु अनुसारको चेला हुने।
हाम्रा उनीहरूले गरेको कुरा भनेकै त्यही थियो। यो जनै पूर्णिमासँग पनि तिमीहरू नयाँ पढ्ने मात्रै होइन, तिमीहरू अरू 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 बन्द व्यापारमा लागेका हौलौ, अरू गृहस्थीमा लागेका हौलौ भने तिमी चाहिँ गुरुसँग बसेर चाहिँ आनन्दसँग 4 महिना बसेर पढ्न आऊ भनेर यसरी उसले के गर्छ भने, तर के भने यसले के गर्छ भनेदेखि हाम्रा पुर्खाले पनि विद्याकै आधारमा यो आफ्नो विश्वमा आफ्नो अस्तित्व कायम गरेका हुन् र हामीलाई पनि हामीले विद्या बढाएर थाहा भएको कुरा मात्रै बोलेर अप्रामाणिक कुरा नबोलेर भन्ने कुराकै सन्देश चाहिँ यो जनै पूर्णिमा भन्नु, ऋषि तर्पणी भनौँ, यसलाई विभिन्न नाम दिन सकिन्छ र भनौँ राखी भनौँ, हामीलाई त्यही दिन्छ।
रक्षाबन्धन भनौँ।
र यसले दाजुभाइ दिदीबहिनीमा प्रेम, आफ्ना परिवारमा प्रेम, यी कुराहरू हामीलाई सिकाउँछ र समन्वयवादी दर्शनतिरै हामीलाई जोड दिन्छ।
हामी यही कुरामा आजको जनै पूर्णिमाको अवसरमा हामीले यही सन्देश गुरुबाट ग्रहण गऱ्यौँ र दर्शकवृन्दलाई पनि हामी त्यही अब जाँदा जाँदै अन्तमा संक्षेपमा जनै पूर्णिमाको अवसरमा यहाँको चाहिँ नि यो नयाँ पुस्तालाई के सन्देश?
हो, अहिले मैले के देखिरहेको छु भने माथिल्ला पुस्तामा पनि भन्दा नयाँ पुस्ता ज्यादै जागरुक, ज्यादै ज्ञानी, नयाँ नयाँ प्रविधि कुशलतायुक्त छ। तर अहिले मात्रै होइन, पहिलेदेखि नै पुरानो पुस्ताले नयाँ पुस्ताले केही गरेन भन्ने खालको सिकायत गर्ने, उनीहरूलाई चाहिने कुरा सिकाएर समुचित मार्गमा हिँडाउने होइन कि यो कमी छ। म सामान्य अध्यापक भएको हुनाले म के भन्छु भने हामी सबैको कर्तव्य भनेको हामीले प्रामाणिक कुरा बोल्ने, प्रामाणिक कुरा गर्ने र चाहिँ अर्कोले गरेको कुरा अनुकरण गरेर जुन कुरा आफूले पचाउन सकिँदैन त्यसलाई गर्ने र अरूलाई गाली गर्ने, गलोज गर्ने भन्दा आफूलाई त्यो जीवन पद्धतिमा ढालेर, किनभने हिजो हाम्रा पिता पुर्खा सम्पन्न भएका थिए भने विद्याको कारणले सम्पन्न भएका। अब हामी झनै पुण्य त त्यो पुरानो युगको कुरा भयो, आधुनिक युगको एउटा सानो उदाहरण भन्छु। विक्रम सम्वत 1824मा पृथ्वीनारायण शाहले किन अङ्ग्रेजलाई हराउन सके? विक्रम सम्वत 1871-72मा त्यत्रो लामो ठुलो राज्य हुनामा हामीले किन हराउन सकेनौँ भने अङ्ग्रेजहरू पढ्दै गए, हामीले पढ्न छोड्यौँ, नपढेको फल त्यो भयो।
ज्ञान शक्ति हो।
हो अहिले त त्यो अन्तर झन् बढी भएको छ। अब ज्ञान शक्तिलाई कसरी बढाउने र कसरी हुने पद्धतितिर आजको यो ऋषि तर्पणीले हजुर हामी सबैमा, हामीभन्दा पछिका पुस्तामा पनि जाओस् भन्ने कामना गर्दै आफ्ना टुटेफुटेका शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। धन्यवाद।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हजुर, मैले पनि यो बोल्ने मौका पाएँ, हजुरलाई विशेष धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ प्राध्यापक दिनेशराज पन्तसँग, जो प्राज्ञ हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानमा र लामो समय वाल्मीकि क्याम्पसमा प्राध्यापक भएर प्राध्यापन कार्य पनि गर्नुभयो। आज जनै पूर्णिमा हामी रक्षाबन्धन गर्छौँ, हामी जनै लाउँछौँ। यसलाई हामीले आत्मालाई शुद्धिकरण गर्ने र शरीरको रक्षा गर्ने यो प्रतीकको रूपमा लिने गर्छौँ। कोरोनाको कवच पनि बन्न सकोस्, हामीले कोरोनालाई परास्त गर्न सकौँ। आजका दिन उपरान्त कोरोनाको सन्तासबाट हामी सबै मुक्त हुन सकौँ। राष्ट्र पुनः सुचारू होस्, सबै कोरोनाबाट प्रताडित क्षेत्रहरू पुनरुत्थान हुन् भन्ने सन्देश दिँदै आजको मिथिला दर्पणबाट म नारायण आचार्य बिदा हुन चाहन्छु। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि मिथिला दर्पण जो धर्म, संस्कृति र दर्शनसँग सम्बन्धित छ, यो हेरेर हामीलाई पृष्ठपोषण गरिदिनुहोला। हस्त, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।